नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। प्रहरी अर्थात् कानुनको रक्षक, तर यही कानुनको रक्षा गर्ने जिम्मेवारी लिएर दलबल सहित सक्रिय प्रहरीले नै कानुन कुल्चिए भने के हुन्छ? पक्कै पनि त्यस्ता प्रहरीबाट न त संगठनको साख रहन्छ न त कानुनको रक्षा नै हुन्छ। अहिले त्यस्तै केही प्रहरी अधिकारीका कारण संगठनको साख गिर्दो छ। यति मात्र होइन, प्रहरीको क्षमतामाथि समेत नागरिकहरूले प्रश्न उठाउन थालेका छन्। यही मेसोमा सयौं प्रहरी अधिकारीहरूले आफ्नो स्वार्थ पूर्तिका लागि, अझ भनौं आफूलाई योग्य प्रमाणित गर्न भारतबाट नक्कली सर्टिफिकेट ल्याएर पेश गरेको रहस्य खुलेको छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
असईदेखि डिआइजी सम्मका सर्टिफिकेट नक्कली, 300 बढी प्रहरी अधिकारी अख्तियारको फन्दामा। कमजोर कानूनका कारण किर्ते काम गर्नेलाई हाइसन्चो। 2075 मङ्सिर 23 गते इलाका प्रहरी कार्यालय मैना पोखर बर्दियामा कार्यरत प्रहरी सहायक निरीक्षक होमबहादुर खड्का छेत्रीको सर्टिफिकेट नक्कली भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। उनको माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश भारतबाट प्राप्त गरेको हाई स्कुल तहको प्रमाणपत्र नक्कली रहेको अख्तियारको दावी छ। त्यसअघि कार्तिक 19 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रहरी नायब निरीक्षक निरबहादुर अधिकारीको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। त्यस्तै कार्तिक 11 गते प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत प्राविधिक प्रहरी नायब निरीक्षक रामबहादुर सिंह भण्डारी छेत्री विरुद्ध पनि आयोगले नक्कली सर्टिफिकेट प्रकरणमै मुद्दा चलायो। यिनीहरू दुवैजनाले भारत स्थित विभिन्न विश्वविद्यालयबाट नक्कली सर्टिफिकेट ल्याएको खुलेको थियो। यी घटना त पछिल्लो उदाहरण मात्रै हुन्। चालु आर्थिक वर्षमा मात्रै नक्कली सर्टिफिकेटका कारण 9 जना प्रहरी विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2074-75 मा नक्कली सर्टिफिकेटधारी भन्दै 14 जना प्रहरी अधिकारी विरुद्ध मुद्दा दायर गर्यो। उनीहरूले भारतका विभिन्न विश्वविद्यालयबाट नक्कली सर्टिफिकेट ल्याएको खुलेको थियो। यस अघिका वर्षहरूमा यो श्रृङ्खला झनै बढी थियो। आयोगको तथ्याङ्क हेर्दा अहिलेसम्म अख्तियारले 300 भन्दा बढी प्रहरी अधिकृतको नक्कली सर्टिफिकेट भेटिएको भन्दै मुद्दा चलाइसकेको छ। अझ कतिपय शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरेर जागिर खाने तथा बढुवा हुनेहरू त कारबाहीमा परिने डरले अनुसन्धान सुरु भए लगतै राजीनामा दिएर भागेका पनि थिए। त्यसो त अझै पनि थुप्रै प्रहरी अधिकारी नक्कली सर्टिफिकेटधारी छन्। असईदेखि डिआइजी सम्मका सर्टिफिकेट नक्कली। डेढ वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरी अस्पताल महाराजगञ्जका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी डाक्टर महेशमान प्रधानले प्रस्तुत गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। त्यसको केही समय अघि मात्रै प्रहरी नायब उपरीक्षक बालकृष्ण थापाले जागिर खाँदादेखि पदोन्नति हुँदासम्म नक्कली प्रमाणपत्र बुझाएको भेटिएको थियो। एसएसपी प्रधान र डीएसपी थापा त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा असईदेखि डिआइजी सम्मको पदका प्रहरी अधिकृतको नक्कली सर्टिफिकेट भएको उजुरी परेको थियो। यो अवधिमा केही प्रहरी उच्च अधिकृतहरूले त नक्कली सर्टिफिकेट छानबिन हुने डरले पहिले नै जागिर छाडेका थिए। अहिले पनि केही उच्च अधिकारीहरूको सर्टिफिकेट नक्कली भन्दै उजुरी परेका कारण छानबिन भइरहेको अख्तियार स्रोतको दावी छ। कहाँबाट आउँछ नक्कली सर्टिफिकेट? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म छानबिन गरेका आधारमा हेर्दा कर्मचारीले पेश गरेको नक्कली शैक्षिक प्रमाणपत्रमध्ये अधिकांश भारत उत्तर प्रदेशका विभिन्न शैक्षिक निकायका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका समेत केही नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्। त्यसो त कानूनलाई कडा बनाएर कृत्य काम गर्नेलाई नक्कली मुद्रा बनाउने र ओसार पसार गर्नेलाई सरह कारबाही गर्नुपर्ने आवाज पनि बाक्लै उठेका छन्। तर आवाजको ढोका खुले पनि कार्यान्वयनको ढोका भने बन्द नै छ।
कानुन कार्यान्वयन गर्ने इकाइ नै प्रहरी हो होइन। अब त्यसमा नक्कली मान्छे आयो भने के हुन्छ होला? जब यो प्रहरीले त अरू विभागका मान्छेहरूलाई पनि हेरिरहेको छ होइन। त्यसले गर्दा प्रहरीले खास गरी जस्तो अब जो अनुसन्धान गर्ने निकाय छ त्यसमा नक्कली मान्छे आउँछन् भनेपछि त्यस्ता जिम्मेवार ठाउँमा बस्ने मान्छेको लागि ऐन नियममै एउटा कुनै कडा व्यवस्था गर्ने हो कि सजायको व्यवस्था गर्ने हो कि, किनकि तपाईँको नक्कली सर्टिफिकेटको मान्छे आयो भने उसले एज ए होल जुन देश छ नि, देशको नीति नियम कानुन कार्यान्वयन लगायतका कुराहरूलाई असर पार्ने भएकोले यसलाई ऐन नियम मार्फत नै हामीहरूले चेक गर्ने व्यवस्था चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन पनि हामी कहाँ नक्कली प्रमाणपत्र बनाउने र प्रयोग गर्ने जस्तो गम्भीर अपराधलाई भ्रष्टाचार निवारण ऐनको परिभाषामा राखिएको छ। आर्थिक मामिला जोडिएर आउने भ्रष्टाचार नियन्त्रण ऐनको व्यवस्था मुख्यतः आर्थिक मामलासँग सम्बन्धित छ। त्यसैले जति भ्रष्टाचार गरे पनि तोकिएको धरौटी बुझाउन सके त्यो भ्रष्टाचारी पारेखमा बस्न पाउँछ। जानकारहरूका अनुसार पनि नक्कली प्रमाणपत्रको सम्बन्ध एउटा व्यक्तिको जागिर र उन्नतिसँग मात्रै जोडिएको हुँदैन। यो राजनीतिक, प्रशासनिक पद्धति र मुलुकको समग्र छवि, कार्यदक्षता र हित तथा जनताको जीवन पद्धतिसँग जोडिएको हुन्छ। त्यसैले यसको असर दूरगामी पर्न जान्छ।
उसले सङ्गठनलाई ठुलो असर पर्छ। अब क्वालिफिकेसन नभएको मान्छे आयो भने एउटा के भने तपाईँको अध्ययनले ज्ञानको कमजोरी हुन्छ होइन, र अर्कोतिर उसले जुन बुझ्नुपर्ने जिम्मेवारी हो त्यो जिम्मेवारी पनि बुझ्न नसक्ने भएकोले एज ए होल सङ्गठनलाई चाहिँ राम्रो हुँदैन। अनि त्यसको लागि त एउटा गभर्मेन्टले फास्ट एउटा मेकानिजम पनि डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि अल्टिमेटली अब अप्लाई गर्दाखेरि छिटो नै सर्टिफिकेट छानबिन गर्ने व्यवस्था एउटा मिलाइदियो भने चाहे त्यो नेपालभित्र होला या नेपाल बाहिर होला होइन, जस्तै अब इन्डियाको शिक्षा परिषदहरू पनि छन्, थुप्रै छन् या विश्वविद्यालयहरू छन्, तिनीहरूसँग छिटो भेरिफिकेसन गर्ने व्यवस्था मिलाइदियो भने त्यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
साँच्चीकै किर्ते काम पूर्ण रूपमा नियन्त्रण हुने हो भने योग्य जनशक्तिले सजिलै रोजगारी मात्रै पाउँदैनन्, प्रशासन परिणामदायी, चुस्त दुरुस्त, जिम्मेवार, इमान्दार र शिक्षण स्तरीय हुन सक्छ, जुन जनशक्तिले मात्रै देश विकासमा अहम भूमिका खेल्ने निश्चित छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि एउटा विद्यार्थी तोकिएको शैक्षिक तालिका अनुसार सफल हुँदै जाने हो भने विश्वविद्यालयको पढाइ सिद्ध्याउन कम्तीमा 20 वर्ष लाग्छ। त्यसमाथि परिवार, राज्य, पढ्ने निकाय र उसकै पनि मेहनत र आर्थिक लगानीको हिसाब गर्ने हो भने लाख होइन करोडको हाराहारीमा पुग्छ। तर देशलाई मार्ग निर्देश गर्ने क्षमता बोकेको शैक्षिक क्षेत्र प्रमाणपत्रको किनबेचको माध्यम बनिदिनु दुर्भाग्यपूर्ण कुरा हो। कार्यक्रममा एकैछिन ब्रेकपछि नक्कली लाइसेन्सको बिगबिगी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। प्रहरीले जति नै कडाई गरेको बताए पनि नक्कली लाइसेन्सको व्यापार भने अझै पनि रोकिएको छैन। अहिले पनि तोकिएको शुल्क तिरे घर दैलोमै लाइसेन्स ल्याइदिने शैली कायमै छ। चोरका सय दाउ भने झैँ नियमनकारी निकायले अवैध धन्दा नियन्त्रणका लागि एउटा योजना सुरु गर्न नपाउँदै दलालहरूले भने अनेकौं जुक्ति अपनाइसकेका हुन्छन्। बजारमा अझै पनि नक्कली सवारी चालक अनुमति पत्र छ्यापछ्याप्ती भेटिन्छ। बागमती अञ्चलमा गुड्ने सवारी संख्या र लाइसेन्स वितरणको अवस्थालाई मात्रै हेर्ने हो भने पनि 40,000 बढी नक्कली लाइसेन्सका भरमा सवारी चलाइरहेको खुलासा भएको छ। हेरौँ यो रिपोर्ट।
तरकारीको भाउमा लाइसेन्सको व्यापार, 40,000 भन्दा बढी लाइसेन्स नक्कली, नक्कली लाइसेन्स पनि दुर्घटनाको कारण। गत कार्तिक 22 गते काठमाडौँको कालीमाटीबाट मेनबहादुर मोक्तानको नाममा रहेको 06055834 नम्बरको नक्कली सवारी चालक परिचय पत्र बरामद भयो। त्यसअघि भदौमा पनि कोटेश्वरबाट भुमसङ दोर्जे लामाको नाममा भेटिएको सवारी चालक अनुमति पत्र नक्कली पुष्टि भयो। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो 4 वर्ष यता मात्रै 33वटा नक्कली सवारी चालक अनुमति पत्र भेटिएका छन्।
नक्कली चालक अनुमति पत्र विगत 4 वर्ष यता करिब 33वटा भेटिएको अवस्था हो र स्मार्ट कार्ड लागू भइसकेपछि एउटा स्मार्ट कार्ड नक्कली भेटिएपछि उक्त व्यक्तिलाई कारबाहीका लागि हामीले महानगरीय प्रहरी परिसरमा पठाएका थियौँ र यो नक्कली सवारी चालक अनुमति पत्र प्रयोग गर्ने व्यक्तिमा जो कम पढे लेखेको व्यक्ति, अशिक्षित व्यक्तिहरू र काठमाडौँमा भर्खरै छिरेका व्यक्तिहरूले प्रयोग गरेको देखियो र यसमा चाहिँ त्यस्ता व्यक्तिलाई आफ्नो मोहमा फसाएर उहाँहरूलाई चाहिँ दिने चाहिँ ट्रेन्डहरू देखिएको छ।
कहिले कति बरामद? आर्थिक वर्ष 2071-72 14वटा, आर्थिक वर्ष 2072-73 8वटा, आर्थिक वर्ष 2073-74 8वटा, आर्थिक वर्ष 2074-75 4वटा। यो त भयो प्रहरीले बरामद गरेको नक्कली लाइसेन्सको तथ्याङ्क। केही समय अघि महानगरीय प्रहरी वृत्त दरबार मार्गले नक्कली सवारी चालक अनुमति पत्र बनाउने गिरोहका केही सदस्यलाई नियन्त्रणमा लिएको थियो। प्रहरी अनुसन्धान अनुसार त्यो गिरोहले प्रति लाइसेन्सको 20,000 रुपैयाँ भन्दा बढी लिने गरेका थिए। तर यातायात व्यवस्था विभाग भने समाचारमा बाहेक अहिलेसम्म कतैबाट पनि नक्कली लाइसेन्सका बारेमा आधिकारिक जानकारी नपाएको बताउँछ।
नक्कली लाइसेन्स जुन यहाँले कुरा उठाउनुभयो त्यसको विषयमा यातायात व्यवस्था विभागलाई कतैबाट आधिकारिक रूपमा जानकारी अथवा पत्र प्राप्त भएको छैन होइन। हामीले समाचारहरूमा सुनेका छौँ कतै नक्कली लाइसेन्सहरू भेटिए भन्ने कुरा होइन। तर हाम्रो नोटिसमा के चाहिँ आएको छ भने नक्कली बिलहरू जुन हुन्छ राजस्वको लागि जुन यातायात व्यवस्था कार्यालयहरूले रसिद जारी गर्छन् त्यो रसिदको चाहिँ नक्कली रसिदहरू बनाएको हामीले भेटेका छौँ र भेटेर त्यसलाई कारबाहीको लागि नेपाल प्रहरीको जिम्मा पनि लगाएको अवस्था चाहिँ छ।
जानकारहरू भने नक्कली लाइसेन्स बनाउन यातायातका कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतो भएको आरोप लगाउँछन्। तर यातायात व्यवस्था विभाग भने यो कुरा स्वीकार्दैन। नक्कली लाइसेन्स बनाउन बाहिरी व्यक्ति वा दलाल र बिचौलियाको हात हुन सक्ने विभागको ठहर छ।
अहिलेसम्म हामीले अध्ययन गरे अनुसार, हामीले चाहिँ भनौँ न अनुगमन गरे अनुसार हामीले यातायात व्यवस्था विभागबाट जुन पठाएका रसिदहरू हुन्छन् ती रसिदहरूको रेकर्डहरू राख्ने काम कार्यालयले गर्नुहुन्छ। कति रसिद चाहिँ कसरी जारी भएका छन् सबै कुराहरूको रेकर्ड कार्यालयसँग हुन्छ। त्यस कारणले अब कर्मचारीले त्यसमा बदमासी गरेको अहिलेसम्म हामीले पाएका छैनौँ। बाहिर बिचौलियाहरूले त्यसै गरी अन्य त्यस्ता किसिमका भनौँ न गलत प्रवृत्ति, गलत मानसिकताका मान्छेहरूले यस्ता किसिमका कामहरू गरेको चाहिँ भेटिएको छ।
यता ट्राफिक प्रहरी भने नक्कली लाइसेन्स बनाउने गिरोहले छाप र कार्ड आफै बनाउने गरेको दावी गर्छ।
यसमा चाहिँ वार्षिक 8-10वटा 12वटा जति प्रतिवर्ष नक्कली चालक अनुमति पत्रहरू बनाएको भेटियो र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू जुन व्यक्तिहरूले नक्कली छाप आफै बनाउने, कार्डहरू पनि आफै राख्ने र यस्ता व्यक्तिलाई हामीले करिब 12-15 जना व्यक्तिहरूलाई पनि पक्राउ गरेर कारबाहीको दायरामा ल्यायौँ र यी व्यक्तिहरू पनि पेसेवरै नभएर भर्खरै सिकिरहेको अवस्थाका व्यक्तिहरू पक्राउ परेको देखिन्छ।
कति लाइसेन्स नक्कली? केही समय अघि महानगरीय ट्राफिक प्रहरी महाशाखाले पक्राउ गरेको नक्कली सवारी चालक अनुमति पत्र बनाउने एउटा गिरोहले दैनिक 12वटासम्म सवारी चालक अनुमति पत्र बिक्री गर्ने भनेर प्रहरीलाई बयान दिएका थिए। अनि त्यो गिरोहले 6 वर्षदेखि निरन्तर रूपमा नक्कली सवारी चालक अनुमति पत्र बनाएको स्वीकारेको थियो। प्रहरीका अनुसार त्यो समूहले मात्रै प्रहरीले पक्राउ गरेको अवधिमा जम्मा 26,000 भन्दा बढी नक्कली लाइसेन्स बनाएको देखिन्छ। त्यसबाहेक अन्य गिरोहले पनि लाइसेन्स बनाइरहेका छन्। यातायात व्यवस्था विभागमा दर्ता भएको सवारी र लाइसेन्स लिनेहरूको तथ्याङ्क हेर्दा पनि नेपालमा 40,000 जति नक्कली लाइसेन्स भएको अनुमान गर्न सकिन्छ। यद्यपि आधिकारिक तथ्याङ्क भने कसैसँग छैन। कस्तो ट्रेन्ड? सुरुमा सवारी लाइसेन्स आवश्यकता भएका व्यक्तिहरूको पहिचान गर्ने अनि उनीहरूको क्षमता अनुसारको रकम माग राख्ने, कम्तीमा 10,000 भन्दा माथिको रकम लिने र घरमा नै सवारी चालक अनुमति पत्र लगिदिने। अनुसन्धान अनुसार यस्ता गिरोहले नेपालमै भन्दा पनि विदेश जानेहरूका लागि लाइसेन्सको व्यापार गर्ने गरेका छन्।
दैनिक जसो हुने सवारी दुर्घटनाको एउटा कारणमा नक्कली सवारी चालक अनुमति पत्रको आधारमा सवारी चलाउनु पनि रहेको प्रहरीको भनाइ छ। सवारी आँकडाले नै नक्कली लाइसेन्सका आधारमा सवारी चलाउने उल्लेख्य भएको देखाइरहँदा पनि नियमनकारी निकाय भने यसप्रति खासै गम्भीरता देखाएको पाइँदैन। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अहिले सवारी दुर्घटनाले प्रकोपकै रूप लिएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष करिब 2000 भन्दा बढी मानिसको सवारी दुर्घटनामा मृत्यु हुन्छ। हजारौं मानिस दुर्घटनाका कारण अङ्गभङ्ग हुन्छन्। यसको न्यूनीकरणका लागि चालक अनुमति पत्रको अनुगमन जस्ता विषयमा पनि सरकारवालाको ध्यान पुग्नै पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।